यो देशमा? सहकारी ठग हो रवि लामिछाने। ल दम छ, युबराज सफललाई 24 घन्टाभित्र समाएर देखाऊ। मलाई सत्य बोल्नसँग मलाई डर लाग्दैन। युबराज सफल साँच्चै गलत बोलेको भए जेल हाल। 2 करोड स्वाहा पारेको छ।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी। अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
सुरु। आदरणीय साथीहरू, सबै साथीहरूलाई नमस्कार छ। आज संयोगले म यहाँ आइपुग्दाखेरि साथीहरू आउनुभएको रहेछ। धेरै साथीहरूले मिडियामा किन देखा परेन भन्ने खालको प्रश्न पनि आइरहेको हुनाले उहाँ सरको कार्यक्रम सकिएपछि उहाँसँग अनुमति लिएरै मैले आफ्नो विचार राखिएको कुरा तपाईँले अब थाहा पाउनुभयो। पहिलो नम्बरमा मैले अहिले बोल्नुपर्ने कुरा के हो भने, यो हाम्रो नेपालमा सुशासन छ कि छैन, विधिको शासन छ कि छैन? 5000 मान्छे मारेको हो, जिम्मा लिन्छु भन्ने मान्छे प्रधानमन्त्री भएको छ। सहकारी ठग्ने सहकारी ठगहरू गृहमन्त्री भएका छन्। अनि एकपछि अर्का व्यक्तिहरूलाई माफी मिना गरिएको छ। कहिले महराले माफी पाउने, कहिले पञ्चायत सिंहको मुद्दा नचलाउने, कहिले कसलाई छोड्ने। जीवी राईलाई तपाईँको चाहिँ मलेसियामा लगेर मासु भात खुवाएर पाल्ने काम गरेको छ। त्यसले गर्दाखेरि यो देशमा सुशासन छैन। आज कानुन दिवस रहेछ, यहाँ कानुन पनि छैन। अदालतका न्यायाधीशहरू बलात्कारीहरूलाई 1,50,000 धरोटीमा छोड्ने। दाङको भर्खरै अस्ति नै एउटा केस आएको थियो, त्यो केस म आफूले ह्यान्डल गरेको थिएँ। दाङका तपाईँको चाहिँ एकजना न्यायाधीशले, मनोज कुमार श्रीवास्तव भन्ने न्यायाधीशले चाहिँ 1,50,000 धरौटीमा बलात्कारको आरोपितलाई छोड्ने काम गर्नुभयो। ललितपुरका एकजना जिल्ला अदालतका न्यायाधीश, महिला न्यायाधीश हुनुहुन्छ, उहाँले तपाईँको चाहिँ मिटर ब्याजी कारोबारमा संलग्न व्यक्तिहरूलाई उहाँले धरौटीमा छोड्नुभयो। के अरे त्यो जुन मुद्दा पीडितको मुद्दा खारेज गरेर मिटर ब्याजीहरूलाई जिताइदिनु भयो। त्यहाँ भोजै भतेरै चलायो भन्ने खबर पनि आयो। भनेपछि आज कानुन दिवसको दिनमा न्याय चाहियो, संविधानको रक्षा गर्नु पर्यो भनेर युबराज सफलले रिट लिएर जान्छ सर्वोच्च अदालतमा। सहकारी ठगहरूलाई कारवाही गर्नुपर्छ भनेर युबराज सफल जान्छ। सकि नसकी आफैले रिट लेखेर लिएर जान्छ। सर्वोच्चको प्रशासन थोर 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 काम छ र त्यो रिट दरपिट गर्छ। दरपिटको विरुद्धमा युबराज सफल फेरि जान्छ। त्यसपछि कुनै न्यायाधीशहरूले तपाईँको चाहिँ दरपिट सदर गरिदिन्छन्, कसैले कैफियत प्रतिवेदन झिकाउने आदेश गरिदिन्छ। अहिले तपाईँको चाहिँ आइरहेको छ। रवि लामिछानेले के भन्नुभएछ भने, महाधिवक्ताको कार्यालयले मलाई क्लिन चिट दिइसक्यो, मलाई त मुद्दै चलेको छैन भन्यो भनेर भन्नुभयो। तपाईँले आजको कान्तिपुर पढ्नुभयो होला। आजको कान्तिपुरले तपाईँको चाहिँ लेखेको छ, प्रहरीले अभियोजन गरिसकेको छ सुप्रिम सहकारीको सवालमा, सूर्य दर्शनको अनुसन्धान जारी छ। यो प्रहरीले भनेको कुरा समाचारमा आएको कुरा कथित गृहमन्त्रीलाई थाहा छैन। यस्ता गृहमन्त्रीहरू कुन नैतिकताले आजसम्म पदमा बसेका छन्? उनीहरूलाई तत्काल सत्ता छोडेर बाहिर निस्कन म अनुरोध गर्न चाहन्छु। एक नम्बर। अर्को कुरा, अहिले एउटा डार्क फाइल भन्ने एउटा सुन्नुभएको छ तपाईँले, चर्चित छ। डार्क भनेको के हो? कालो। फाइल भनेको फाइल, कालो फाइल। सिधै भनिदिउँ न, कालो फाइल कसैले देख्न सक्छ? त्यसको मन पनि कालो छ, त्यो लेखाइ पनि कालो छ, सबै कालो छ त्यो। उदाहरणको लागि मानौ, युबराज सफलले कुनै एउटा भिडियो अडियो बनायो, यहाँ पूर्व प्रधानमन्त्री पनि आउनुभएको छ, केपी ओलीजी यता साइडमा हुनुहुन्छ, यतापट्टि प्रचण्ड हुनुहुन्छ, अर्को वरिष्ठ न्यायाधीश आउनुभएको छ, देशका ठुल्ठुला मान्छे हामी भेला भएका छौँ भनेर मैले एउटा अडियो बनाइदिएँ, के यो भ्यालिड हुन्छ? 2-4 साल अगाडि बनाएको अडियो यतिका वर्षसम्म कहाँ गएको थियो? यतिका वर्षसम्म त्यो अडियो किन सार्वजनिक गरिएन? अनि अडियो प्राप्त गर्ने मान्छे अख्तियारमा जाने हो कि अदालतमा जाने हो कि प्रधानमन्त्री कार्यालयमा गृहमन्त्री कहाँ जाने हो कि मिडियामा जाने हो? कति करोडको डिल गर्दैछ, सिधा कुराले कति करोडको डिल गर्दैछ। ठिक छ, गल्ती गरेको हो भने सिआइबीले छानबिन गर्छ होला, राज्यको निकायले छानबिन गर्छ होला। छानबिन गर्न जाने कि डार्क फाइल भनेर झन् कालो बनाउन जाने? यो अदालतमा मुद्दा समेत परिसकेको छ र सम्मानित अदालतले यदि कसैले गल्ती अदालतले भनिसक्यो यसलाई अनुसन्धान गर्नु, दोषीहरूलाई आवश्यक कानुनी कारवाही गर्नु भन्ने खालको अदालतले भनेको छ र त्यो मध्येका एकजना तिमल सिन्हा थरका व्यक्तिलाई हिरासतमा राख्नु भनेर आदेश गरेको छ अरे, होइन? अब यत्रो कुरा रहेछ भने त्यत्रो 4 वर्ष 3 वर्ष के हेरेर बसिरहनु भएको थियो? कहाँ हिसाब गोलमाल भयो? यो त सबै रवि लामिछानेले गरेको होइन र, कसले गरेको यो? युबराज कँडेल भन्ने मान्छे को? अनि मुलुकको गृहमन्त्री पदमा छ, गृहमन्त्रीले कहाँ कारवाही गरे त? अर्को कुरा मलाई अहिले आजकल मान्छेहरू भन्ने गर्छन्, युबराज सफल कैलाश सिरोहियाको चाहिँ दुईवटा नागरिकता छ अरे किन बोल्दैन भन्नुहुन्छ। युबराज सफलको मात्रै बोल्नुपर्ने जिम्मेवारी हो, अरूले चाहिँ बोल्नु पर्दैन। त्यो डार्क फाइलको अनुसन्धान गर भनेर पहिलोचोटि तपाईँको चाहिँ मैले गृह मन्त्रालय उजुरी दर्ता गराएँ। कारवाही गर्नुहोस्, कैलाश सिरोहिया होइन, प्रचण्डलाई ओलीलाई देउवालाई भए पनि कारवाही गर्नुहोस्। गल्ती गर्ने सबैलाई कारवाही गर्नुपर्छ। तर आफै सहकारी ठगको बिल्ला भिरेर अनि अहिले सुशासनको कुरा गर्ने, आफू गृहमन्त्री नहुँदाखेरि म तपाईँको चाहिँ पानी मुनि जमिनीबाट मान्छे पक्रिन्छु भन्ने, 24 घन्टामा जीविराई ल्याउँछ भने होइन हिजो गृहमन्त्री हुनुभन्दा अगाडि, आज कति घन्टा भयो? त्यसले गर्दाखेरि यो देशमा सहकारी ठगहरू, तपाईँको चाहिँ 5000 मारेको भन्नेहरू, सुनकाण्डका मान्छेहरू, विभिन्न आरोपितहरू सत्तामा छन्। अनि कानुन दिवसको दिनमा कानुन पाइएन, न्याय मर्यो भनेर हामीले बोलिदिनु पर्ने। त्यसले गर्दाखेरि यो कानुन नेताको लागि बनेको छ, कानुन जनताको लागि बनेको छैन। जनताको लागि कानुन बन्नको लागि त जनताले न्याय पाउन प्रत्याभूति गर्नुपर्छ। पछिल्लो समयमा हेर्नुहोस्, त्यहीँ टेकु प्रहरीमा हेर्नुहोस्, त्यहाँ अब बलात्कारको आरोप लागेको जाहेरी दर्ता गरिन्छ, सरकारी वकिलले मुद्दा चल्दैन भनिदिन्छ, तामेलीमा राखिदिने। अनि तपाईँलाई थाहा छ, एउटा कुरा मैले भन्नै पर्छ आज, गृह मन्त्रालयले एउटा के नियम ल्याएको छ भने कुनै पनि कार्यालयको प्रमुखलाई, प्रहरी है विशेषतलाई 1 वर्ष नभइकन सरुवा गर्न पाइँदैन, मापदण्डमा छैन। रवि लामिछानेको सहकारी काण्डको छानबिन सकेर पक्राउ गर्ने सन्देश पाएपछि सुन केस भनेर सिआइबीको निर्देशकलाई पदमुक्तै गर्न खोजेको त सरुवा गराइदिनु भयो। त्यसपछि 12-15 जनाभन्दा बढी निर्दोष जनतालाई इँटा भट्टामा जिउँदै जलाउने व्यक्तिलाई चाहिँ जेल हाल्ने एसएसपी भूपेन्द्र खत्री, जो काठमाडौँ परिसरको प्रमुख भएर आउनुभएको थियो, अब भूपेन्द्रले जेल हाल्छ भनेर त्यहीँका एकजना डिएसपी, नाम नतोकौँ, उनले अहिले एसपीको फुली लगाइसके। रवि लामिछानेको चाकरी गरेकै भरमा तिनले एसपीको फुली लाए। रवि लामिछानेको कोठाबाट एक दिन म रवि लामिछाने सम्बन्धी एउटा फाइल लिएर चाहिँ गएको थिएँ। तपाईँलाई रवि लामिछानेसँग के दुश्मनी छ, छोडिदिनुहोस्, गरिखान नदिने तपाईँ भनेर भन्नुभयो। तपाईँ पुलिस भएर पुलिसको ठाउँमा बस्नुहोस्, होइन भने वर्दी खोलेर आउनुहोस्, युबराज सफलसँग भिड्न वर्दी खोलेर आउनुहोस् भनेर तिनलाई मैले त्यहीँ सातो टिपेँ। मैले त्यस्ता एसपीलाई डिएसपीलाई मैले सातो टिपेँ र निर्मलाको बलात्कारीलाई बचाउन पनि भूमिका खेल्ने ती डिएसपीलाई चाहिँ तपाईँको मैले थर्काएँ। अहिले पनि भन्छु, एउटा पागललाई गएर चाहिँ बलात्कारी करार गर्ने, हत्यारा करार गर्ने, अर्को टेलिभिजनमा ल्याएर इन्टरभ्यू लिने, त्यही रवि लामिछाने होइन, निर्मलाका बलात्कारीलाई लुकाउने, अनि एउटा पागललाई बलात्कारी हो हत्यारा हो भनिदिने। त्यस्ता विवादास्पद डिएसपीले तपाईँको सूचना चुहाएपछि अब बर्बाद हुने भयो भनेर हतार हतार तपाईँको चाहिँ 9 महिनामा काठमाडौँ परिसरका प्रमुख भूपेन्द्र खत्री, त्यसपछि तपाईँको चाहिँ हाम्रो अपराध महाशाखाका प्रमुख राठौरजीलाई पनि सरुवा गर्ने हटाउने काम गरियो। यस्ता कुराहरूबाट के देखिन्छ भने गृहमन्त्री आफै आपराधिक पृष्ठभूमिको छ, दोहोरो नागरिकताको के अरे पासपोर्टको केस झेलिरहेको, सहकारी ठगीको केस झेलिरहेको, सम्पत्ति शुद्धिकरणले अनुसन्धान गरिरहेको, त्यसपछि कम्पनी रजिस्ट्रारमा चाहिँ झुटो विवरण पेश गरेर सेयर लगत लिने व्यक्ति भएको हुनाले तत्काल यिनलाई पदमुक्त गर भनेर मैले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली र आइजिपीलाई समेत मैले प्रमुख मतियार करार गरेको छु। साथीहरू, तपाईँहरू भन्नु होला युबराज सफलले फेसबुकमा मात्रै बोल्छ अनि मिडिया मात्रै बोल्छ भने सर्वोच्च अदालतमा प्रचण्ड ओलीका विरुद्धमा प्रमुख मतियार भन्ने शब्द राखेर रिट लिएर जाने मान्छे युबराज सफल होला। दम छ भने जेल हाल न तिनीहरूको, दम छ। यो देशमा आइजिपी छ, गृहमन्त्री छ, यो देशमा सहकारी ठग हो रवि लामिछाने, ल दम छ। युबराज सफललाई 24 घन्टाभित्र समाएर देखाऊ। मलाई सत्य बोल्नसँग मलाई डर लाग्दैन। युबराज सफल साँच्चै गलत बोलेको भए जेल हाल। 2 करोड स्वाहा पारेको छ तपाईँको चाहिँ सूर्यदर्शनबाट 1 करोड स्वाहा पारेको छ। अनि प्रमाण कहाँ छ? कुन चाहिँ रहेछ त्यो महाधिवक्ताको कर्मचारी? त्यसको नाम, त्यसको ठेगाना युबराज सफलले टिपेर राखेको छ। हिजो पासपोर्ट प्रकरणमा मुद्दा चलाउँदिनँ भन्दाखेरि त्यही महाधिवक्तालाई विपक्षी बनाएर मैले मुद्दा दर्ता गरेँ होइन र? त्यस्ता महाधिवक्ताहरू, त्यस्ता सहन्यायाधिवक्ताहरू युबराज सफलले चिन्दैन, नेपालको संविधानले तिनलाई चिन्दैन। न त्यो महाधिवक्ता कुनै अदालत हो, न कुनै कानुनी निकाय हो, त्यो त सरकारका जुठो खानेहरूको समूह हो। त्यस्ता गैर कानुनी काम गर्नेहरूलाई मैले मान्यता दिन्न। यसको विरुद्धमा पनि अब सूचना विवरण लिएर म त मैले सूर्यदर्शन सहकारीको घोटाला सुप्रिमदेखि लिएर सबैको प्रतिवेदन माग गरेको छु। यो रिट दर्ता भयो भने साथीहरू, रवि लामिछानेको चाहिँ अब पद त गयो गयो। नेपालको इतिहासमा सहकारी ठगको बिल्ला लागेको गृहमन्त्री को हो भन्दा हाजिरी जवाफमा रवि लामिछाने भनेर आउने भयो। अचम्म छ हेर्नुहोस् अब यो। त्यसले गर्दाखेरि रविजीलाई म भन्न चाहन्छु, जान्नेलाई छान्ने हो भने तपाईँ नैतिकताका आधारमा राजीनामा दिनुहोस्, तपाईँ क्लियर भएर आउनुहोस्, प्रधानमन्त्री बन्नुहोस्, यसमा हाम्रो साथ रहन्छ। तर जनतालाई ठगेर ढाँटेर आफूले आफूलाई, चोरले चोरलाई अनुसन्धान गरेको थाहा छ साथीहरू, चोरले चोरलाई अनुसन्धान गर्छ, अनुसन्धान रवि लामिछानेबाट हुनुपर्छ। आज पनि दिनमा 2 पटक जीवी राईसँगको कुरा हुन्छ। मैले आज मात्रै होइन, 3-4 महिनादेखि भनिरहेको छु, यदि युबराज सफल गलत थियो भने मलाई जेल हाल्नुपर्ने हो, हालेर देखाउ भन्छु म। जीवी राई मलेसिया छ भनेर पहिलोचोटि मैले भनेको थिएँ साथीहरू, अन्त त पुष्टि भयो। इन्डियामा पनि भेटघाट भएको थियो, यो कुरा मैले तपाईँको चाहिँ भन्दै आएको थिएँ। त्यसैले गर्दाखेरि अहिलेको सत्ता गठबन्धन पनि तपाईँको चाहिँ अब सहकारी ठगहरू जेल जाने भयो भनेर केपी ओलीको डिजाइनमा तपाईँको चाहिँ तत्कालीन सरकार ढालेर नयाँ सरकार बनाइएको छ। अब सहकारी ठगहरू, मैले सर्वोच्चमै सहकारी ठगीको आरोप लागेको मान्छे रवि लामिछाने लेखिसकेँ, ल तिम्रो हुत्ती छ भने जेल हालेर देखाऊ, युबराज सफल जेल जान तयार छ, होइन भने जनता ठग्ने, सहकारी ठग्ने, अपराधीहरूलाई छुट दिने अधिकार कसैलाई पनि छैन। आजभन्दा 18 वर्ष अगाडि तपाईँले यसलाई एकदम हाइलाइट गर्नुहोला, राष्ट्रिय मिडियाले यो कुरालाई दबाएको छ र तपाईँहरूलाई युट्युबरहरू हो भनेर तपाईँलाई खसाल्ने काम गरेको छ। राष्ट्रिय मिडिया कमाउ धन्दामा लागेको छ। कोही हुनुहुन्छ भने माइन्ड नगर्नुहोस्। त्यो एउटा तपाईँको चाहिँ यो के सम्बन्धी छ भने क्यापिटल मर्चेन्ट बैंक फाइनेन्सको विषयमा 18 वर्ष अगाडिको एउटा घटना छ। यसमा के छ भन्नुहुन्छ भने रामेछापको हाई स्कुल लेभलमा पढ्ने एकजना व्यक्ति पवन कार्की भन्ने काठमाडौँ आउँछन्। काठमाडौँ आएपछि अब 10 क्लास मात्रै पढेको हेर्नुहोस्, आइए बिए एमए पढेको छैन। अनि उनले विभिन्न व्यक्तिको नागरिकता कलेक्ट गर्छन् अनि क्यापिटल मर्चेन्ट ब्याङ्क खोल्छन्। त्यसमा विभिन्न मान्छेको नागरिकता छ, उनीहरूले केही पनि थाहा छैन। अनि सेनाले पनि पैसा राख्छ, अरू संस्थाले पनि पैसा राख्छ। त्यसपछि अरबौँ रुपियाँ त्यहाँ चाहिँ घोटाला हुन्छ र जस्तै मेरो नागरिकता लगेको छ त्यहाँ भने मलाई थाहा छैन नि, 10-20 हजार पैसा दिएपछि त्यो एकछिन नागरिकता पनि फुत्कायो अनि करोडौँ रुपियाँ लोन त्यहाँबाट लिने। त्यो लोन नतिरेपछि जसको नागरिकता छ त्यसलाई समाउनु भयो। सुत्केरी महिलादेखि विभिन्न पीडितहरू जो तपाईँको चाहिँ त्यहाँ नागरिकता उनीहरूको लग्यो, खास व्यक्ति चाहिँ भागे अमेरिकातिर। अहिले नक्कली पीडितहरू के अरे नक्कली प्रतिवादी बनाएर अपराधीहरू चाहिँ पीडित भएको छन्, पीडितहरूलाई चाहिँ अपराधी बनाएको छ। त्यसपछि उच्च अदालतमा तपाईँको मुद्दा गयो, उच्चले पनि तपाईँको चाहिँ त्यो पीडितलाई नै जेल हाल्नुपर्छ भनेर फैसला गरिदियो। त्यसपछि केस गयो कहाँ भन्दा सर्वोच्चमा गयो।
सर्वोच्चमा भोलि पेशी छ। यसमा पनि त्यो पीडितको पक्षमा हुन नदिनलाई सार्ने कामहरू भएको छ। एउटा रहस्यमय कुरा म अब एउटा सार्वजनिक गर्न चाहन्छु। जब पीडितहरू अन्याय परे त्यतिखेर रवि लामिछानेको हाई हाई थियो, रविजी हामी यस्तो पीडा पऱ्यो, तपाईँले साथ दिनु पऱ्यो भन्नुभयो। त्यसपछि तपाईँको चाहिँ हाम्रो युवराज कँडेल, दीपक बोहरा, उहाँका सचिवालयका साथीहरूमा गए चाहिँ भट्टाभट्टी पीडितहरूको बयान रेकर्ड गरियो, त्यहाँ विभिन्न बयानहरू रेकर्ड गरियो। त्यसपछि उनीहरू गए राष्ट्र ब्याङ्कसँग, राष्ट्र ब्याङ्कमा उजुरी थियो के हो त्यतिखेर युवराज खतिवडा तपाईँको चाहिँ गभर्नर थिए, अहिलेका गभर्नर महाप्रसाद अधिकारी भन्ने मान्छे त्यतिखेर चाहिँ डेपुटी गभर्नर समथिङ के हुनुहुन्थ्यो। त्यसपछि तपाईँहरूको बारेमा यस्तो आयो, के गरौँ म, बजाइदिउँ कि के गरौँ भनेपछि करोडौँ रुपियाँ पैसा खाएर तपाईँको चाहिँ रवि लामिछाने र रवि लामिछानेको टिमले त्यो दबाएको भनेर चाहिँ प्रमाणसहित म कहाँ आइसक्यो, प्रमाणसहित मसँग आइसकेको छ। केही मान्छेहरू जेलभित्रै छन् पीडितहरू, अनि एकजना तपाईँको चाहिँ अहिले लागु औषधको केसमा 2 महिना अगाडि भित्र हालिदिइसके, टेकुमा लगेर हालिदिइसकेका छन्। म उनको सुरक्षाको कारण म नाम भन्न चाहन्न। त्यसपछि आएर चाहिँ अरू पीडितहरू कोही मरिसके जेलभित्रै, अनि नक्कली कागजात, फर्जी कागजात पेस गरेर बनाउनेलाई सङ्गठित अपराधमा मुद्दा चलाउनु पर्ने ठाउँमा राष्ट्र बैङ्कको योजनामा बैङ्किङ कसुरको मात्रै मुद्दा चलाएर यो नेपालको इतिहासको सबैभन्दा ठुलो बालुवाटार काण्ड त के हो र योभन्दा पनि 1000 गुणा ठुलो काण्ड दबाउन खोजिएको छ। अहिले प्रमाण आदि सर आइसकेको छ। म अनुसन्धान गर्दै गरेको हुनाले चाहिँ र अदालतमा पनि मुद्दा भएको हिसाबले अहिले सबै कुराहरू मैले भन्न मिल्दैन। उपयुक्त समयमा यो सम्बन्धी सब प्रमाण म चाहिँ लिएर आउनेछु, यही कुरा राख्न चाहन्छु।
ठिक छ युवराजजी, तपाईँले हाम्रो रवि लामिछानेले सहकारी ठग भन्नुभयो होइन, तपाईँसँग के आधार छ यसको?
अब
तपाईँलाई थाहा छ नि यही केसमा दिलीराम खनालज्यू पक्राउ परिसक्नु भएको छ, अब पालो तपाईँको भन्दैछन् नि जनताहरू, के हो?
एउटा कुरा के छ भने पोखराको सूर्यदर्शन सहकारीले बाट 1 करोड रवि लामिछानेले लिएको भन्ने कुरा आइसक्यो। त्योभन्दा प्रमाण के चाहियो अरू? एक नम्बर, यस्ता वाहियात कुरा मैले बहस गर्दिनँ। एक नम्बर त्यो प्रमाण हो। दोस्रो, सुप्रिम सहकारी बुटोलबाट होइन त 2 करोड रुपियाँ ल्याएको र सरकारी वकिलको कार्यालयमा मुद्दा समेत प्रत्यायोजन गरिसकेको, अभियोजन गरिसकेको भनेर पत्र आइसक्यो। योभन्दा ठुलो अरू प्रमाण के हुन्छ? एक नम्बर। दोस्रो, दिल्लीरामजीले भनेको कुरा अलिकति किन भन्नुभयो त्यो उहाँले जान्ने कुरा हो। मैले त दिनमा दुईचोटि कुरा हुन्छ उहाँहरूको मात्रै भनेको छु, मैले इलिगल कुरा बोलेको छैन। र सहकारी ठग सहकारी ठग हो। ल, सर्वोच्च अदालतमा गएर युबराज सफलले बोलिसक्यो, अनि मिडियामा बोल्दाखेरि जेल हाल्छन् भने सहकारी ठग जेलमा जान्छ कि युबराज सफल जान्छ? युबराज सफलले हत्यारालाई हत्यारा भनौँ, बलात्कारीलाई बलात्कारी भनौँ, तस्करलाई तस्कर भन्यो, सहकारी ठगलाई सहकारी ठग भन्यो भनेर जेल जानुपर्छ भने युबराज सफल जान्छ। युबराज सफल कसैको डर त्रासमा परेर सूर्य पश्चिमबाट उदाउँछ भन्दैन। युबराज सफल सत्य र न्यायको पक्षमा बोल्छ। म भन्छु, कुनै माइकलाल छ भने कसैलाई सहकारी ठग भन्यो भनेर मानहानि हुन्छ भने, तिनलाई मुद्दा चलाउन मन लाग्छ भने धेरै टाइम होइन, 24 घन्टाको टाइम दिन्छु म, पक्राउ गरेर देखाऊ, यो हातमा हतकडी लगाएर देखाऊ। युबराज सफल चाहिँ खुला चुनौती दिन चाहन्छ। अरू केही छ भने भन्नुहोस्।
यो सिधा कुराको जुन त्यो एउटा अडियो छ नि, त्यो हजुरले चाहिँ फेक भन्नुभयो, हजुरले कसरी चाहिँ यो फेक भन्ने आँट गर्नुभयो क्या अलिकति?
रवि लामिछानेको हात छ भन्दै हुन्छ त्यसमा पनि।
त्यो अनुसन्धान अब सर्वोच्चमा परेको छ। इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीले अनुसन्धान गर्छ, किन अहिले अदालतमा परेको विषय छ। र म त के हो, कस्तो मान्छे हो भने यसको सत्य तथ्य छानबिन गरी पाऊँ, दोषीलाई कारवाही गरौँ भनेर प्रधानमन्त्री कार्यालयमा मैले निवेदन दर्ता गराएको मान्छे हो नि त म।
त्यो फेक नै अलिकति तपाईँ त रविको नाम जोडिने बित्तिकै सबै कुरा गलतै हुन्छन् भन्ने जस्तो आशयले बोले।
होइन, डार्क भने के हो? कालो फाइल भने फाइल, कालो फाइल केही देखिन्छ? केही देखिँदैन। सर्वोच्चले पनि केही देखेन। त्यसपछि केही नदेखिने कुरा ल्याउने भनेर कोहीलाई थुन्ने, कोहीलाई अनुसन्धान गर्ने आदेश गरायो। डार्क फाइल भनेपछि यी क्लियर छ नि। यत्रो वर्ष कहाँ गएको थियो त्यो डार्क फाइल? बार्गेनिङ चलेको थियो पैसाको, के बार्गेनिङको गर्ने धम्की दिने धन्दामा लागेको थिए?
गृहमन्त्री उहाँहरू हुनुहुन्छ, किन कारवाही भएन? यसको गम्भीरतापूर्वक अनुसन्धान हुनु जरुरी छ।
अब कैलाश सरियाको जो नागरिकताको विषय छ नि, दोहोरो नागरिकताको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, कैलाश सिरोहिया होस् कि शेरबहादुर होस्, केपी ओली होस्, मलाई मतलब छैन। दुईटा नागरिकता बोकेर हिँड्ने छुट कसैलाई पनि छैन। सम्मानित सर्वोच्च अदालतमा चाहिँ उहाँ आफै जानु पऱ्यो। जसले निवेदक दिए पनि, जो निवेदक भए पनि दुईटा नागरिकता बोक्ने कैलाश सिरोहिया पनि उसको हजुरबाबु भए पनि जेल हाल्नुपर्छ। कोही माइकललाललाई बचाउनुपर्छ भन्ने युबराज सफलको भनाइ छैन। गल्ती गर्नेलाई कारवाही गर्नुपर्छ। र हजुर,
तपाईँको अध्ययन केही छ कि यसमा? तपाईँले केही थाहा पाउनु भएको छ कि अध्ययन गर्नुभएको छ कि यो नागरिकतामा?
साथीहरू अरूले अध्ययन गरिरहनु भएको छ, केसै हाल्नु भएको छ, अनि सबै युबराज सफलको ठेक्का हो, सबै युबराज सफलले गर्छ भन्ने चाहिँ भनाइ गलत कुरा हो। कुनै माइकलालले सकेन भने मैले लास्टमा हेर्न सक्छु, लास्ट डेन्जर केस मात्रै म कहाँ आउँछ, कसैले पार लागेनन् भने लिएर आउलान्, म हेरौँला, म यो केसबाट भाग्दिनँ। हस्, thank you. ल धन्यवाद है।